कि एक, प्रत्येक व्यक्ति जीवन चाहन्छ, जीवन, मृत्यु कोही चाहँदैन, एक जीवन। अर्को, प्रत्येक व्यक्ति ज्ञान चाहन्छ, अज्ञानी कोही रहन चाहँदैन। तेस्रो, व्यक्ति स्वतन्त्र रहन चाहन्छ, कसैको गुलाम रहन चाहँदैन, स्वतन्त्र। चौथो, व्यक्ति शासन गर्न चाहन्छ हरेक व्यक्तिमाथि, अरूले म माथि शासन गरोस् यो कोही चाहँदैन। र पाँचौं, आनन्द चाहन्छ, आनन्द, दुःख कोही चाहँदैन। यही पाँचै चिज चाहन्छन्। आउनुहोस् थोरै गहिराईमा विचार गरौँ। जीवन, कोही मर्न चाहँदैन। किन? किनकि मर्ने बेलाको दुःख सहनुपर्छ, म त्यो दुःख चाहँदिन। हरेक व्यक्ति जीवित रहन चाहन्छ। भलै कन्जुस भन्दा कन्जुस व्यक्ति होस्, डाक्टरलाई पैसा दिने बेलामा दिन्छ, जीवित रहन चाहन्छ। यद्यपि तपाईहरुको घर संसारमा कहिलेकाहीँ प्रब्लम हुन्छ, दुःख हुन्छ, त तपाईहरुको मनमा यो आउँछ, बोल्नु पनि हुन्छ तपाईहरु, यति दुःखमय जीवन, यो बुढोको कचकच, छोराको कचकच, छोरीको कचकच, बुढीको कचकच, मर्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ तपाईहरु, मर्न पाए पनि हुन्थ्यो। जीवनमा त्यस्तो क्षण आएका छन्। कोही चाहँदैन मर्नलाई, हरेक व्यक्ति जीवित रहन चाहन्छ। अनेक कष्ट सहेर पनि शरीरमा तमाम रोग व्याधि छ, घरमा छोरो जुन छ बिग्रेको छ, आवारा छ, बुढी कचकचे छ या बुढो कचकचे छ, तैपनि मर्न चाहिँ कोही चाहँदैन। बोल्नलाई बोल्छन् त सब जीवन चाहन्छन्। अर्को ज्ञान चाहन्छन्। दोस्रो, कोही अज्ञानी रहन चाहँदैन। दुईजना व्यक्ति कुरा गरेछ भने कान ठाडो भइहाल्छ, के कुरा गर्दैछन् यिनीहरू, जान्ने इच्छा छ, चाहना छ। भलै डिक्लेयर गर्नुहुन्न, तपाईहरु ट्रेनमा जाँदै हुनुहुन्छ, बसमा जाँदै हुनुहुन्छ, ऊ त्यो व्यक्ति हाम्रो अपोजिटमा जो बस्या छ अर्कोतिर फर्किया बेलामा हामी हेर्छौँ, ओह कस्तो साडी लाकी छे, कस्तो गहना लाछे, कुन चाहिँ टेलिफिल्मको हो यो, घर घर की कहानीवाला बुहारीले ला हो कि अर्कै हो, ध्यान दिएर हेर्नुहुन्छ। जब उसले तपाईँतिर हेर्छ, यतातिर हेर्नुहुन्छ, यानि कि चोरी चोरी ज्ञान प्राप्त गर्ने लालसा छ तपाईँहरूकोमा। हर समय सिकिरहनुहुन्छ के न के, के न के, के न के। यो दोस्रो। तेस्रो, व्यक्ति स्वतन्त्र रहन चाहन्छ। स्वतन्त्र। ठुल्ठुला राजनेताहरूलाई जेलमा बन्दी बनाउँछन् या घरमै नजरबन्द राख्छन्, तमाम सुविधा दिन्छन्, सब चिज। अब त बसी बसी खान पाइरहेको छु, के चाहियो बस न। अरे यो बन्धन चाहिँदैन, हामीलाई स्वतन्त्रता चाहियो, भले खान नपाइयोस्, स्वतन्त्रता देऊ, यो चाहन्छ। अर्को शासन, यही चाहन्छन् सब कि मैले भनेको सबले मानुन्, मैले चाहिँ अरूले भने मान्न नपरोस्। यही विषयमा त झगडा हुन्छ तपाईहरुको घरमा रात दिन। यानि कि सब शासन गर्न चाहन्छन्, मैले भनेको सबले मानुन्, मैले मान्न नपरोस्, यो अर्को चाहना। र अर्को चाहना हो आनन्द। हर एक व्यक्ति आनन्द चाहन्छ, सुख चाहन्छ, दुःख कोही चाहँदैन। बताउनुहोस् तपाईहरुमध्ये को छ जो दुःख चाहन्छ? कोही चाहँदैन, सुख चाहन्छ। त कन्क्लुजन यो हो, हरेक व्यक्ति सुख चाहन्छ। र ध्यान दिनुहोस्, यो चार चिज जुन छ, जीवन पनि के को लागि चाहन्छ? मृत्यु हुँदाको दुःख प्राप्ति नहोस्, अर्थात् दुःखको विपरीत सुख प्राप्ति होस्, त्यसैले जीवन चाहन्छ। ज्ञान पनि किन चाहन्छ? अज्ञानी हुन नपरोस्, चारजनाको अगाडि उभिँदा यस्तो हो त्यो कुरा भनेर बोल्न पाइयोस्, त्यसबाट सुख प्राप्ति हुन्छ, लक्ष्य सुखै हो। स्वतन्त्रता पनि किन चाहन्छ?
सुखकै लागि चाहन्छ। शासन पनि किन चाहन्छ? सुखकै लागि चाहन्छ। तपाईहरू घाममा बसेर सुन्तला खाँदै हुनुहुन्छ, छोरालाई भन्नुहुन्छ ए बाबु पत्रिका पढ्नु पर्यो, चस्मा ले न भित्रबाट, चस्मा ल्याइदे। के को लागि? उसले चस्मा ल्याइदियोस्, आफूले दुःख गर्न नपरोस्, सुख प्राप्ति होस्। त्यसैले यानि कि कन्क्लुजन यो हो कि सब सुख नै चाहन्छन्, आनन्दै चाहन्छन्। त यो पाँच चिजमा सुख प्रमुख हो, आनन्द प्रमुख हो, अरू चिज अनडरस्टुड छन्। ठिक। त अब यो जुन सुख आनन्द हामी चाहन्छौँ त्यो कहाँ छ? तपाईहरू जो यहाँ बस्नु भएको छ, तपाईहरू लखपति पनि हुनुहुन्छ, करोडपति पनि हुनुहुन्छ, हजारपति पनि हुनुहोला। त हजारपतिले लखपतिलाई हेरेर सोध्छ कि यो लखपति सुखी होला, म हजारपति छु, म चाहिँ दुखी छु। तर लखपतिवालाले करोडपतिलाई हेरेर देख्छ, यो करोडपति सुखी छ, म चाहिँ दुखी छु। र यो संसारको सबभन्दा धनी व्यक्ति बिल गेट्स भारतवर्षकै मुकेश अम्बानीलाई सोध्यो भने तिनीहरू पनि दुखी छन्। तिनीहरूले अब संसारसँग नभएको धन हामीसँग छँदैछ, अब केलाई दौडधुप गर्नु, आरामले सुती सुती खाउँ भन्दैनन्, तिनीहरूलाई झन् धेरै काम गर्छन्। किन यो भन्न बेर लाउँदैनन् कि स्वर्गको कुबेरलाई जित्न पाए। अतृप्तता छ, यो कहिले पूर्ण हुँदैन। यानि कि यो संसारको पदार्थमा हामीले सुख खोज्यौँ, हामीले यही सोच्यौँ विवाह भएको छैन त विवाह भए सुख प्राप्ति होला। कैयौँ वर्षदेखि लभ पर्छ, तपाईहरुले सुन्नुहुन्छ न्युज पेपरहरूमा कि व्यक्तिको विवाह हुन्छ, अब सुख प्राप्ति भयो, लाग्छ कि भयो। तर 2 4 5 7 10 15 दिन एक महिनापछि वाक युद्ध सुरु भयो, भनाभन सुरु भयो। 8-6 महिनापछि लत्तम घुस्सम पनि हुन सक्छ, 2-4 वर्षमा डिभोर्स पनि हुन सक्छ। कहाँ गयो सुख सन्तुष्टि? छैन यो संसारमा। र हामी चाहन्छौँ नित्य सुख, सदा रहनेवाला सुख। त त्यो सुख कहाँ छ? त्यो सर्वोत्कृष्ट ज्ञान छ वेद। वेदमा बताइएको छ आनन्दम ब्रह्म, अर्थात् हामीले खोजेको सुख आनन्द जुन छ त्यो भगवानमा छ। भगवान नै सुख हो। रसो वै सः रसगम हेवायम लब्ध्वा नन्दी भवति, वेद भन्छ भगवान सुख हो। त ध्यान दिनुहोस्, यहाँ तीन चिज आयो, के के? एक भगवान, एक यो संसार, एक हामी, तीन चिज। बस यसको बारेमा थोरै नलेज गेन गर्नुहोस् त फेरि अरू चिज जान्न आवश्यकतै छैन। त्यो के हो? आउनुहोस् वेदमै। एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतर उपनिषद 1:12 वेद भन्छ तीन चिज छ जान्न लायक। त्यो के के हो? एक भगवान, एक संसार, एक जीवात्मा, तपाई हामी। यो तीन चिज। यो तीन चीजको परिभाषा के हो? ध्यान दिनुहोस्, यहाँ प्रश्न उठ्छ कि भगवान भनेर सम्बोधन गर्ने पर्सनालिटीको परिभाषा के हो? कसलाई भगवान भन्ने? आउनुहोस् वेदमै। यन मनसा न मनुते एनाहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नेदम यदिदमुपासते। वेदमा एक उपनिषद छ, केनोपनिषद, पहिलो खण्डको 5औं मन्त्र भन्छ। ध्यान देऊ, मनुष्य हो, तिमीहरूको शरीर यो जुन छ मुर्दा हो, लास हो, लास। यहाँ कसैले पावर दिएको छ त्यसैले तिम्रो यो सब शरीर चल्दैछ। यो त अनुभवको कुरा हो। हाम्रो हात, गोडा, नाक, आँखा, कान, मुख जुन चलिरहेछ जिब्रो, यसको पछाडि कतैबाट पावर आछ। यसमा आफैमा पावर छैन र त्यो पावर माइनस गर्दै के हुन्छ? यो मुर्दा हुन्छ, लास। अब यहाँ पुरा शरीर छ, हात गोडा सब छ तर चल्दैन। के भयो? पावर खतम भयो। जस्तै यहाँ ट्युबलाइट लगाएको छ, यो ट्युबलाइटको आफ्नै पावरले यो बल्दैन, विद्युत अफिसबाट करेन्ट आछ तब बल्छ, त्यहाँबाट अफ गरिदियो भने यो बल्दैन। त्यस्तै हाम्रो यो शरीर जुन चलेको छ यो हाम्रै बलले चलेको छैन, उसले पावर दिइरहेछ तब चलिरहेछ। जब उसले माइनस गरिदिन्छ यो मुर्दा माटो अब लगेर गाडिदेऊ कि जलाइदेऊ। यानि कि यो मुर्दा शरीरलाई शक्ति दिने जुन पर्सनालिटी हो त्यसैको नाम भगवान हो। त यो भगवानको परिभाषा। अब दोस्रो के छ? दोस्रो छ जीवात्मा। तपाई हामी, यो के हो? यो भगवानकै अंश हो, भगवानको अंश। ध्यान दिनुस्, शरीर होइन, शरीरभित्रको म। हामीमा दुई चिज छ, एक म, एक मेरो। ध्यान दिनुस्, तपाईहरुले अहिलेसम्म यही बुझ्नु भएको थियो, म नै शरीर हुँ, यसलाई सुख दिएर नै हामी सुखी हुन्छौँ, यो सोचाइ थियो नि, यो गलत हो। तपाईहरु आफै बोल्नुहुन्छ, मेरो शरीर आज गलिरहेछ, आज म खरसाङको टी बगान घुमेर आएँ त मेरो गोडा दुखिरहेछ, मेरो शरीर दुखिरहेछ। यानि कि म र मेरो दुई चिज छ यहाँ। म दुखिरहेछु तपाईहरु भन्नुहुन्न, भन्नुहुन्छ? यानि कि म र मेरो छ, म आत्मा, मेरो शरीर। त यो आत्मा जुन छ तपाईहरुको, यो भगवानको अंश हो। अंशो नाना व्यपदेशात, वेदान्त दर्शन छ एक प्रख्यात, त्यसमा बताइयो। ईश्वर अंश जीव अविनाशी, जीवात्मा ईश्वरको अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातन, गीता 15 अध्यायको 7औं श्लोक। अर्जुन जीवात्मा मेरो अंश हो। Man is a spiritual being similar to his source God, Bible. हमह बन्दह, इस्लाम धर्म सब बताउँछन् अल्लाहको, खुदाको, गडको, भगवानको, चाहे जेसुकै बोल, उसको अंश हो जीवात्मा। ठिक। र तेस्रो पर्सनालिटी एक छ, त्यो हो माया भन्छन् त्यसलाई। त्यो माया के हो? यो संसार, यो जुन संसार छ, मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम। वेद श्वेताश्वतर उपनिषद 4:10। एक माया छ जसले हामीलाई भुलाइरहेछ, यही बताइरहेछ कि यही सुख छ, यही आनन्द छ, यही भगवानको जरुरत छैन, यहाँ आऊ, फकाइरहेछ हामीलाई, र हामी पनि फक्किरहेछौँ त्यसमा। र यो मायाको तीन गुण छन्। अजामेकाम लोहित शुक्ल कृष्णाम बाह्वी प्रजा सृजमानाम स्वरूपा अजो हेको जूसमाडो नुसेते जहाते नाम भुक्त भोग्याम जोन्यः वेद। श्वेताश्वतर उपनिषद चौथो अध्यायको 5औं मन्त्र भन्छ। यो जुन माया छ यसका तीन गुणहरू छन्, एक सात्विक, एक राजस, एक तामस। बस यही तीन गुणको चक्करमा तपाईहरू पर्नु भएको छ, फन्दामा पर्नु भएको छ। ध्यान दिनुहोस्, हेर्नुहोस्, यहाँ तीन पर्सनालिटी भयो, एक भगवान, एक जीवात्मा तपाईहरू, एक जुन छ माया। यो जीवात्मा जुन छ सुख चाहन्छ, आनन्द चाहन्छ। कस्तो सुख? एकपटक प्राप्त भएपछि सदा रहनेवाला सुख। तपाईहरूको संसारको सुख के छ? एकछिन प्राप्त हुन्छ, एकछिनपछि त्यसले दुःख दिन थाल्छ। पर्मानेन्ट सुख जुन छ यो भगवान हो। त यसलाई प्राप्त गरेर हामी सुखी हुन्छौँ। तर यो दुईटाको बीचमा एक बाधा छ, त्यसको नाम हो माया। जस्तै यो पर्खाल पछाडि केही चिज छ र पर्खालको भित्रपट्टि हामी छौँ, त्यो पनि छ, यो पनि छ, तर यसले त्यसलाई देख्न सक्दैन। किन? यो पर्खाल भएको कारण। त्यो चाहिँ माया हो। त भगवान सुख आनन्द छ, हामी सुख चाहन्छौँ, त्यो सुख प्राप्तिमा बाधा यो संसार छ, यो बुझ्नुहोस्। र यसले हामीलाई त्यहाँ देख्नै दिएको छैन, यस्तो प्रकारले भुलाइदिएको छ हामीलाई कि यसका तीन गुणहरू छन्, एक सात्विक, एक राजस, एक तामस।
यही गुणद्वारा हामी भुलेको छौँ। अरे छोड्नुहोस् यो पनि, यही बुझ्नुहोस् कि माया जुन छ त्यसले हामीलाई कसरी ढाकेको छ। म एक उदाहरणद्वारा सम्झाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, एक विक्षेपात्मिका माया हुन्छ, एक आवरणात्मिका माया हुन्छ। माने एउटा मायाले तपाईँहरू आत्मा हो भन्ने कुरा भुलाइदिएको छ। तपाईँहरूले शरीरै यही हो यही ठान्नुहुन्छ, तर जब मसान घाट जानुहुन्छ या कसैलाई गाड्न जानुहुन्छ नि, त्यति बेला तपाईँहरूलाई लाग्छ अरे यो शरीर त होइन, मेरो पनि यही गति हुने हो, तपाईँलाई फिल हुन्छ नि। हो, त्यो फिल हुने चाहिँ आत्मा हो। त्यो आत्माको वास्तविक स्वरूपलाई भुलाएको छ एक मायाले, र अर्को मायाले चाहिँ हामीलाई यो संसारको खेलौनामा आसक्त बनाइदिएको छ र हाम्रो वास्तविक सम्बन्धी भगवान हो त्यो बिल्कुल भुलाइदिएको छ। जसरी बच्चाहरू खेल्न बस्छन् भाँडाकुटी, त साथीभाइलाई नै आफू आफूमा बाउ छोरा सब बनाएर खेल्छन् र खेलौनामै भुल्छन्। बाबुआमाले दुध पिउन आऊ भन्दा पनि आउँदैनन्, बिल्कुल भुलिरहन्छन्। तर एक चलाक आमाले के गर्छ, त्यो बच्चाले खेलिरहेको खेलौना लगेर लुकाइदिन्छ, त एकछिनपछि आमा भोक लाग्यो भन्दै आउँछ। त्यो संसार खेलौना हो, त्यसमा सब भुलिरहेछन्, जबकि यो चिज भएर पनि छैन। ध्यान दिनुहोस्, भएर पनि एक दिन सब खतम हुन्छ, यो यही शरीर पनि रहँदैन। हाम्रा बाउ बाजे बराजु कहाँ गए, फोटो मात्र बाँकी छ। त्यसै गरी हामी पनि खतम हुन्छौँ। त्यसैले यो संसारी पदार्थमा हामीले बरु भुस कुटेर भलै चामल निस्क्योस्, यहाँ हामीले खोजेको वास्तविक सुख आनन्द छैन। यदि भएदेखि सिद्धार्थ गौतम त तपाईँहरूभन्दा धेरै माथि थिए, दरबारको राजकुमार थिए, उनलाई त्यहाँबाट सुख प्राप्ति भएन। जब भगवानलाई प्राप्त गरे त अब रुखमुनि बसेर नि सुखी हुँदैछन्। ठिक, हेर्नुहोस्, सुख भगवान हो र हामी तीनै चिज छौँ। यो संसार मायाको, यसबाट सुखी भएनौँ त यसको मतलब सुख त्यहाँ छ भगवानमा। अब उसलाई प्राप्त गरेर नै सुखी भइन्छ त यसको उपाय के हो? त भगवानलाई प्राप्त गर्ने कुनै उपाय छैन। किन? किनकि भगवान दिव्य छ, अलौकिक छ, हामी मायाको अन्डरमा छौँ। यो पर्खाल भत्काउन सक्ने क्षमता हामीमा छैन। तर उसले चाह्यो भने चाहिँ फेरि पर्खाल भत्काएर ऊ समर्थ छ, हामीलाई अँगाल्न सक्छ। यानि कि भगवानलाई प्राप्त गरेर सदा सुखी हुने एकै उपाय छ, त्यो पनि वेदले भन्छ, यमे वैस विडुते तेन लभ्यस्तस्यैष आत्मा विविडुते तनुग्वम स्वाम। मुण्डकोपनिषद 3.2.3। अर्थात् भगवानले कृपा गरिदिए भने तिमी माथि तिमी सदाको लागि सुखी हुन सक्छौ। सूरदास, तुलसीदास, मीराबाई समान उनले कृपा नगरेसम्म हुँदैन। यही कुरा भगवान श्री कृष्णले गीतामा पनि बताए। तत्प्रसादान, गीता 18 अध्यायको 62 श्लोकमा अर्जुन उसको कृपाद्वारा नै तिमी सुखी हुन सक्छौ, आनन्दमय हुन सक्छौ, अरू कुनै उपाय छैन। भागवत ग्रन्थ छ तपाईहरुको प्रख्यात, त्यसमा पनि यही बताइयो। अथापि ते देव पदाम्बुजद्वय प्रसादलेशानुगृहीत एव हि जानाति तत्त्वं भगवन्महिम्नो न चान्य एकोपि चिरं विचिन्वन्। भागवत 10औं स्कन्धको 14औं अध्यायको 29औं श्लोक। अर्थात् तिमीहरूले आफ्नो बलले भगवानको कृपा पाउन सक्दैनौ। त यसको मतलब के आयो? तपाईहरुले गरेको पूजा पाठ व्रत कथा यसले भगवानको प्राप्ति हुन सक्दैन। यी सब त कागजको चिम्टा समान छ, कागजको चिम्टाले आगो समात्न सक्दैन। यी सबबाट भगवत प्राप्ति हुँदैन। तपाईहरुले प्रयत्न जति गर्नुभयो, अहिलेसम्म जति पूजा पाठ गर्नुभयो, भगवान देख्नुभयो, यसको मतलब हो हुँदैन। यी सब धोका हुने, यसबाट हुँदैन। उसको कृपा चाहिन्छ। तुम्हारी ही कृपा तुमही रघुनंदन जानत भगत भगत उर चन्दन। राम कृपा बिनु सुन खगराई, जानी न जाई राम प्रभुताई। रामको कृपाले नै जान्न सकिन्छ। रामले कृपा गर्दै गधाले पनि जान्न सक्छ। यदि भगवानले कृपा गरेनन् भने बृहस्पति सरस्वती समान बुद्धिमानले पनि जान्न सक्दैन। उसकै कृपा एक मात्रै। मजदवो सखारे मैरस्तो पारसी धर्म पनि भन्छ, उसैको कृपाद्वारा। For by grace you are saved, not of yourself, it is gift of God by will. तिमीले अहिलेसम्म जे प्राप्त गरेका छौ त्यो परमेश्वरको कृपा हो, र जे प्राप्त गर्छौ त्यो पनि कृपाले नै प्राप्त गर्छौ, अरू कुनै उपाय छैन। त भगवानको कृपा हामीलाई प्राप्त गरेको दिनमा हामी सदाको लागि भगवान बुद्ध समान, तुलसीदास, सूरदास, मीराबाई समान सुखी हुनेछौँ, अरू कुनै उपाय छैन। वेदमा बताइएको छ भावनायुक्त पचारः, भावनोपनिषदको तेस्रो मन्त्र। अर्थात् चाहे शरीरले गरे गर, चाहे नगरे नगर, तर तिम्रो भावनाले गर्नु पर्यो, भावना बन्नु पर्यो। व्यक्तिहरू पूजा पाठ दान त गर्छन्, तर कीर्तिको लागि भावनासित लेना देना छैन। मैले यत्रो चढाइरहेको छु त ककलले देखिरहेछ, मेरो नेम लिस्ट कहाँ कहाँ टाँस्या छ, ककलले ताली बजाए, बस यसैमा तिम्रो बित्यो त यसले लाभ दिँदैन। भावना चाहियो। सबरी तपाईहरुले सुन्नुहुन्छ भगवान रामले जुठो बयर खाएर भगवत प्राप्ति गराइदिए। सबरीले कहाँ तीर्थ व्रत पूजा गरी? केही गरिन, केवल भावनाले भगवानलाई बाँधी। त्यसैले तपाईहरु धन चाहे लगाउनुस् नलगाउनुस्, चाहे तीर्थ व्रत पूजा गर्नुस् नगर्नुस्, भावनायुक्त हुनु पर्यो। भावग्राही जनार्दन, भगवानले भावना हेर्छन्। दुर्योधनको घरको भोज खाएनन् भगवानले, विदुरको घरको केराको छिल्का खाए, किनकि त्यहाँ भावना थियो। भावनायुक्त पचार वेद भन्छ। त यो भावना तपाईहरु गृहस्थमा बस्नु भएको छ, सजिलै बन्दैन, यसको लागि तमाम उपाय छन्। अब त्यो के छ कि थ्योरी पनि सम्झाउनु पर्छ, प्र्याक्टिकल पनि गराउनु पर्छ, तब त्यसको भावना बन्छ। आजलाई यति नै। श्रीमद् सद्गुरु भगवान की।
राधे राधे।